अनि नमस्ते। सो आज चाहिँ 8:30 भइसकेको छ बिहानको। म चाहिँ उठेर फ्रेस भइसकेको छु, मुखसुख धोइसकेको छु। मुख धोइसक्ने बित्तिकै पसिना चाहिँ झ्याप्पै आइसकेको छ होइन। So ignore my face. अनि आज चाहिँ मैले नयाँ भ्लग लिएर आइसकेको छु। सो भ्लग चाहिँ के को बारेमा भनेर चाहिँ सबै हेर्नु होला। र जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छैन, 1K पनि सब्सक्राइबर नपुगेकोहरूले चाहिँ मलाई सब्सक्राइब गर्नुहोला। म पनि सब्सक्राइब ब्याक दिने नै छु र एक अर्कालाई सब्सक्राइब गरेर चाहिँ 1K छिटो पुर्याउनु होला है त। सो मेरो नयाँ भ्लग सुरु हुँदैछ। आजको मेरो भ्लग चाहिँ के को लागि भन्दाखेरि चाहिँ कतिजनाले मेरो सुरुको भ्लग हेर्नुभएको छ, त्यहाँनिर चाहिँ म अहिले हाल कसरी जापानमा बस्दैछु भन्ने कुरा चाहिँ मैले सबै भनिसकेको छु। सो यहाँनिर मेरो पहिलो भिडियो छ, त्यो चाहिँ गएर एकचोटि सबैजनाले हेर्नु होला। अनि म चाहिँ स्टुडेन्टमा आएको थिएँ र मैले चाहिँ अहिले वर्किङको लागि भिजा चाहिँ पेस गरेको थिएँ। सो मेरो स्टुडेन्टको भिजा चाहिँ सकिएर यसरी सकिसकेपछि चाहिँ यसरी सरकारले चाहिँ दुलो बनाएर पठाइदिन्छ क्या, यो चाहिँ अब युज हुँदैन। सो यो स्टुडेन्ट लाइफ सकेर चाहिँ मेरो नयाँ भिजा आइसकेको छ। म चाहिँ एकदम धेरै ह्याप्पी छु कि है, पहिलोचोटि वर्किङ हो नि त। अनि सो मेरो नयाँ भिजा आइसकेको छ, टक्कले जापान बस्न पाउनु भइसकेको छु। त्यही मैले जता पनि जहाँ पनि गएर काम गर्न सक्ने भएर पर्मिट भइसकेको छु। सो मैले चाहिँ यो खुसी बाँड्नको लागि हजुरहरूलाई आएको, एकदम धेरै खुसी छु कि म चाहिँ। अनि यो भिजा पाए सँगसँगै मैले चाहिँ वर्किङ पहिले नै खोजिसकेको थिएँ, भिजा प्रोसेसमा थियो। अनि अब चाहिँ म चाहिँ मेरो वर्किङ कहाँ हो त भन्ने कुरा चाहिँ भोलिको भिडियोमा हाल्ने छु होइन। सो म चाहिँ अब यो स्टुडेन्ट लाइफ सकेर वर्किङको लागि जाँदैछु र मेरो चाहिँ अब यहाँदेखि उता चाहिँ जे जति पहिला दुःख भए पनि जे भए पनि जस्तो भए पनि वर्किङ जर्नी सुरु हुँदैछ। सो म चाहिँ एकदम धेरै एक्साइटेड छु कि कति दुःख होला कति गाह्रो होला भन्ने कुरा चाहिँ थाहा छैन। सो र पनि म चाहिँ खुसी चाहिँ एकदम धेरै एक्साइटेड छु। अनि अब मैले चाहिँ वर्किङ चाहिँ मेरो यहाँबाट धेरै नै टाढा हो। म चाहिँ एकदम जापान आएदेखि नै एकदम क्राउडली एरियामा बसेँ कि है। सुरुमा नागोया आएँ, त्यहाँनिर पनि एकदम क्राउडली थियो। अहिले चाहिँ टोकियोमा पनि एकदम धेरै क्राउडली छ कि, एकदम भिडभाड ठेलाठेल छ क्या यहाँनिर चाहिँ होइन। कतिजना जापान हुने टोकियो एरियामा बस्नेहरूलाई सिन्जुकुको भिडभाड त थाहा छँदैछ नै होला। सेम हाम्रो नेपालमा काठमाडौँमा साझा यातायात चले जस्तै हो क्या यहाँको ट्रेन चल्नु पनि होइन। टोकियोमा चाहिँ त्यस्तै छ कि ठेलाठेल, कति मान्छेलाई घचरेर छिर्नुपर्ने हुन्छ ट्रेन यति धेरै। अनि मैले चाहिँ बिहान 10 बजीदेखि बेलुका 10 बजीसम्म काम गर्दाखेरि पनि बेलुका घर जाने बेलामा कहिल्यै ट्रेनमा सिट पाइँदैन थियो क्या, यत्तिकै झुन्डेर हो क्या, यत्तिकै झुन्डेर झुन्डेर चाहिँ 1 घन्टा टाढा मेरो रुम पुग्नु पर्थ्यो होइन। यति जिउ थाकेको हुन्थ्यो अनि काम चट्टै छोड्न मन लाग्थ्यो, तर पनि छोड्न सकिँदैन थियो। यो छोडेर कहाँ जाने के गर्ने भन्ने हुन्छ। फेरि स्टुडेन्टमा चाहिँ एउटै काम गरिरहेको चाहिँ आफ्नो ब्याकग्राउन्ड पनि राम्रो हुन्छ। सो मैले चाहिँ त्यति नै दुःख गरेर मैले 2 वर्ष चाहिँ एउटै काममा ननस्टप झुन्डेर मैले त्यो लाइफ चाहिँ कटाइसकेको छु र मेरो चाहिँ नयाँ लाइफ सुरु भइसकेको छ। अबबाट चाहिँ हेरौँ अब यो लाइफ पनि म कति इन्जोय गर्छु। सो मैले चाहिँ अब मेरो यो क्राउडली लाइफलाई त्यागेर म पिस एरियामा जाँदैछु। मेरो चाहिँ आफ्नै इच्छाले म पिस एरियामा जान चाहेको भएर चाहिँ पिस एरियामा जाँदैछु होइन। जापानमा पनि धेरै खालको गाउँ हुन्छ कि, कहीँनिर खेतै खेत भएको हुन्छ, कहीँनिर जङ्गल नेचुरल ब्युटी हुन्छ, कहीँनिर चाहिँ कम्पनी नै कम्पनी भएको सुक्खा टाढो हुन्छ। सो म चाहिँ नेचुरल ब्युटीमा जाँदैछु, जङ्गलै जङ्गलको बिचमा पिस एरिया खोलामा चाहिँ मेरो कम्पनी छ। र मेरो कम्पनी चाहिँ कस्तो खालको भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ ओन्सेन भन्छ होइन। अनि ओन्सेनै इङ्ग्लिसमा पनि ओन्सेनै भन्छ। सो ओन्सेनमा हो मेरो चाहिँ नयाँ भएको वर्किङ चाहिँ। अनि नेपालमा चाहिँ भन्दाखेरि चाहिँ हामी जस्तो नेचुरल ओन्सेन हो क्या, गिनिज बुकमा नाम लेखाएको जापानको पहिलो ओन्सेन हो यो चाहिँ। मैले एप्लाई गरेको कम्पनी चाहिँ। सो त्यो चाहिँ गिनिज बुकमा पनि नाम छ, जापानमा हुनेले हेर्न पनि सक्नुहुन्छ। नेपालमा चाहिँ नेपालको मान्छेले बुझ्दाखेरि चाहिँ हाम्रो नेपालको तातो पानी जस्तै हो कि, तातो पानीमा मान्छेहरू विश्वासले रोगहरू काटिन्छ भनेर डुब्न आउनुहुन्छ नि, हो त्यस्तै नै हो यहाँ पनि सेम नेचुरल आफै उत्पन्न भएको होइन। सेन्ट पनि के अरे बिरेनुनकै सेन्ट आउँछ कि, त्यो नेचुरल ओन्सेन हो। सो गिनिज बुकमा नाम लेखेको भनेपछि त अभियसली राम्रो नै हुन्छ, नेचुरल नै हुन्छ। अनि म चाहिँ पिस एरियामा अब जाँदैछु। अबदेखि यहाँ मैले चाहिँ त्यहाँनिर नै सधैँभरि जिन्दगी बिताउनुपर्छ भन्ने चाहिँ छैन। सो मैले पाइसकेपछि मैले त्यहाँनिर 6 महिना चाहिँ काम गर्नुपर्छ। 6 महिना पछाडि मैले आफूलाई ठिक लागेन मन परेन भने चाहिँ मैले चेन्ज गर्न पनि सक्छु। तर मलाई चाहिँ यो एकदम यो क्राउडली एरियालाई त्यागेर मलाई पिसमा बस्न मन छ। लाइक हुन्छ नि मान्छेले मेडिटेसन गरेको जस्तै मलाई चाहिँ एकदम पिसमा जिन्दगी चलाउनु केही वर्ष चाहिँ चलाउनु मन छ। सो म जहिलेसम्म बस्न सक्छु तहिलेसम्म चाहिँ म त्यही पिसमा रमाउन चाहन्छु। अनि म जाने ठाउँमा चाहिँ हामी 5जना नेपाली पनि छु। सो ओभियसली नेपाली भइसकेपछि इन्जोय भइहाल्छ। एकजना केटा 4जना केटी छौँ, त्यतिकै इन्जोय भइहाल्छ। अनि मैले अब त्यहाँनिर जानको लागि चाहिँ मेरो ट्राभलिङ चाहिँ भोलि हो होइन। सो मैले त्यहाँ जानको लागि चाहिँ मैले यहाँनिर चाहिँ धेरै कामहरू सक्नुपर्ने हुन्छ। भोलि जानको लागि आज चाहिँ मैले धेरै काम गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ मैले यहाँनिर पोस्ट अफिसमा गएर मेरो एड्रेसहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले हिजो नै पोस्ट अफिसमा गएर चेन्ज गरिसकेको छु। अब आज चाहिँ म सिटी अफिसमा गएर मेरो वाडाहरू चेन्ज गर्ने, मेरो पेपरहरू डकुमेन्टहरू मिलाउने धेरै छ। त्यो गर्नको लागि चाहिँ आज म जाँदैछु। सो मैले के के गर्छु भन्ने कुरा चाहिँ हेर्नु होला है त।
त्यो मैले स्टुडेन्ट हुँदाखेरि जोडेको सम्पत्ति मेरो बसन्ती हो र म
वाडा अफिस जाँदैछु। अहिले बसेको मेरो ठाउँ चाहिँ यस्तो छ, यस्तो घाम लागेको छ, 12वटा घाम त यहीँ लागेको छ होला के, टन्टाला पुल, त्यही माथि भुँडी तातेर ओहो यस्तो राखाएको छ। गर्मी हुँदैन भनेर मात्रै हुन्छ जापानमा, त्यति धेरै गर्मी छ नि। कहाँ बादल त छ, खोइ बादल बर्सिँदैन, एक महिना भइसक्यो हो पानी पनि नपरेको। सो बसन्तीलाई लिएर चाहिँ म चाहिँ जाँदैछु। फेरि यो जापानमा चाहिँ के साइकल कुदाउँदै मोबाइल चलाउनु हुँदैन, छाता ओढ्नु हुँदैन, यति धेरै रुल्स छ होइन। के गर्नु, रुल्स is अब यस्तो गाडी आयो, साइकल चलाउँदै मोबाइल चलायो भने चाहिँ एक्सिडेन्ट हुन्छ भनेर दिँदैन के, पुलिसले भेट्यो भने पक्रिन्छ। तर पनि कसले मान्छ होइन। यसो पुलिसलाई हेऱ्यो ओऱ्यो अनि त्यस पछाडि पुलिस छैन भन्यो भने चाहिँ चलाइहाल्यो। अनि थोरै थोरै चलायो, धेरै चलाइरहनु चाहिँ हुँदैन, आफूलाई पनि डर हुन्छ नि त, बा पुलिसले लग्यो भने इमेज नराम्रो हुन्छ भनेर। अनि यही साइकलमा हिँड्ने बेलामा एक क्लिक लिइहालेको यस्तो छ है। यो चाहिँ जापानको के गाउँ गाउँमै पर्छ के है, टोकियो जस्तो होइन, अलिक गाउँ गाउँभित्रै पर्छ। मेन प्रब्लम चाहिँ यो के है, रातो बलेपछि त हिँड्नै नहुने, जति के रोड खाली भयो भने हिँड्नै नहुने, यस्तो झ्याउ हुन्छ अनि यत्तिकै पर्खेर बस्ने क्या। अनि जब टुक्रुक्क हरियो बल्छ अनि बल्ल हिँड्न हुन्छ। सुनसान बाटो हुँदाखेरि पनि हिँड्न मिल्दैन। म चाहिँ साइकलको पार्किङमा आइसकेको छु होइन। यो चाहिँ स्टेसनको तल फ्री पार्किङ हुन्छ कि है, यति धेरै पार्क गरेको हुन्छ मान्छेले होइन। कहिलेदेखि बिग्रेको साइकल पनि के, यहाँनिर त अब बिग्रेको साइकलहरू फ्याल्न पऱ्यो भने पनि पैसा तिर्नुपर्छ नि त सरकारलाई। अनि मान्छेहरूले ल्याएर यहीँ पार्किङमा फ्यालिदिन्छ। अनि त्यस पछाडि अब के थाहा अब यो फ्यालेको हो कि होइन होइन। अनि कतिमा चाहिँ यिनीहरूले उयो गर्छ कि है, यो क्लिन गर्दाखेरि चाहिँ। अनि अब यस्तो कुहिएको साइकलहरू त पक्कै नै फ्याँक्ने होला भनेर अनि फ्यालिदिन्छन् कि यिनीहरूले नै। तर पनि कति समय सायद एक वर्ष कतिसम्म चाहिँ यहीँ रहन्छ कि यो साइकलहरू। अनि स्टेसनको तल चाहिँ यस्तो फ्री पार्किङमा ल्याएर यस्तो हेर्नु कहिलेदेखिको कुहिएको साइकल यहीँ राखेको हुन्छ। स्कुटर अनि साइकल चाहिँ पार्क गरेको हुन्छ। यो चाहिँ यता चाहिँ स्टेसन हो नि त, यो ट्रेन स्टेसन। तर म चाहिँ ट्रेन चढेर जानेमा पर्दिनँ आज चाहिँ। आज चाहिँ मेरो यही स्टेसनको वरिपरि नै छ अफिस चाहिँ। आजको भिडियो मेरो हल्का लामो हुन्छ होला गाइज, अन्तिमसम्म हेरिदिनु होला है त। अनि कस्तो राम्रो बनाएको हुन्छ कि यो पार्क गर्ने ठाउँमा है, यस्तो पार्किङ जस्तो बनाएको हुन्छ कि यो स्टेसनको माथि चाहिँ यस्तो राम्रो फुलहरू रोपेर अनि मालीले पनि टाइममा आएर पानी हाल्ने पुसपास गर्ने क्या। यो छेउछेउमा चाहिँ बेलुका हावा खान मान्छेहरू जगिङ गरेर बस्छन् कि है। यस्तो राम्रो फुले नि फुल, ओहो। अनि लास्ट यही चाहिँ राम्रो छ कि है, सफा सुग्घर जापान चाहिँ, कसैले केही फ्याल्दैन। मैले अलिक कफी खाएर बोकेर हिँडेको छु अलिअलि गर्दै। अनि यहाँ चाहिँ बस्ने क्या, बस्ने हावा खाने, कति राम्रो फुल छ कि। स्टेसन माथिको यहाँ चाहिँ यसरी पार्क बनाइदिएको हुन्छ। अनि पार्क चाहिँ लाइक एक एक किलोमिटरमै पार्कहरू बनाइदिएकै हुन्छ कि यहाँनिर मान्छेलाई, एउटामा बसेन भने पनि अर्कोमा गएर थकाइ मारोस् भनेर अनि बनाइदिएकै हुन्छ। बेस्ट चाहिँ मलाई यही लाग्छ कि जापानको। यहाँ चाहिँ भयो सिँढी चढेकोले। अनि अब चाहिँ म स्टेसन आइसकेको छु, तर म चाहिँ ट्रेन चढ्ने चाहिँ होइन आज। सो यहाँबाट टच गरेर भित्र गयो भने चाहिँ ट्रेन चढ्ने भइहाल्यो। अनि म चाहिँ सिधै जान्छु। भित्र पनि मान्छे बेसी भएर गाह्रो हुन्छ, त्यही भएर अब भोलि मात्र खुट्टा मुखी देखाउनु पऱ्यो नि। कसैले क्या तँलाई जापानमा के मनपर्छ भनेर सोध्यो भने चाहिँ एक नम्बरमा यो म्याकडोनल्ड, अनि दुई नम्बरमा चाहिँ म अस्ति गएको रेस्टुरेन्ट क्या तोरिकिजुकु भन्ने कुखुराको क्या, त्यहाँनिर चाहिँ पोलेकोहरू मासुहरू मात्रै मिल्छ। यहाँ चाहिँ ग्रिन बलिसकेको छ, सो म कट्न मिल्यो। अनि यो दुइटा चाहिँ मेरो एकदम बेस्टमा पर्छ के। यहाँ पनि ओहो यो फुल कति मजाले फुलेको हो, सबैतिर एकैतिर एकै तालले के। नेपालमा के भन्थ्यौँ यसलाई हामी, पिटुनिया। सब बाटोको पर ओर सब सब फुलेको के, कहीँ फोहोर भन्ने देख्नु पर्दैन। यो चाहिँ राम्रै हो, अरू जस्तो सुकै भयो भने यो कुराले चाहिँ जापानले जितेकै छ है। डिसिप्लिन र अनि यस्तो सरसफाइ क्लिनिङमा चाहिँ एक नम्बरै हो के जापान। ओहो परसम्म फुलेको के रातै रातै। हाम्रो इलामतिर गयो भने लाली गुराँस फुले भयो क्या है। र हाम्रो त लाली गुराँस पनि रुख आफै उम्रेको त हुन्छ। यहाँ त यस्तो कलम सलम काटेर यसलाई पनि चिटिक्क बनाएको हुन्छ रुखहरू पनि। फेरि सिजन सिजन के, अहिले यो फुल फुल्छ, माथि हरियो हुन्छ, अनि अलिक पछिबाट फेरि यही आफै पातहरू पहेँलो भएर यस्तो राम्रो हुन्छ है। जे गरे पनि यो रुख चाहिँ राम्रो क्या, जहिले पनि राम्रो भएर। यहाँको सिटी अफिस आएको हो, किनभने अब म चाहिँ यो ठाउँमा छोडेर अर्को ठाउँमा जाँदैछु नि त। अनि सो यहाँनिर चाहिँ हाम्रो नेपालमा बसाइसराई गरे जस्तै बसाइसराई गर्नुपर्छ के है। बरु नेपालमा त हाम्रो नगर्दा पनि नगरेको पनि हुन्छ मान्छेहरू, तर यहाँ चाहिँ जे कुरा पनि के, केही कुरा पैसा तिरेन भने पनि अब घरमा बिल आउँछ नि त, अनि त्यही भएर अब तिरेन भने फेरि पछि नेपाल फर्काइदिने ओर्ने चान्स हुन्छ। अनि र 10 मिनट आएर अनि यहाँनिर चाहिँ 10 मिनट हेरिसकेँ। फेरि मेरो खुट्टामा क्या घाउ भएकोले गर्दाखेरि हिँड्न यस्तो गाह्रो भइरहेछ, स्याहाँ स्याहाँ भइरहेछ कि। अब म चाहिँ छिरेँ, कतिको भिड छ म चुस्स देखाउँछु है, अनुहार देखाउनु छैन नि त, यस्तो भिड छ। सोधिसकेँ। अब मलाई चाहिँ यो फर्म फिलअप गर भनेर भने। यो चाहिँ बल्ल फर्म फिलअप गरिसकेँ होइन। यति टाइम लाग्यो लेख्नलाई त, राम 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 राम, यो खान्जी लेख्न जस्तो गाह्रो त केही छैन। यति धेरै गर्मी छ नि, यति धेरै गर्मी छ, यो भित्र त एसी भएकोले गर्दा यहीँनिर बसिरहनु जस्तो लाग्यो क्या। घर कसरी जानु होला, बाटो गर्मी सम्झिँदा सम्झिँदा वाक्क लागिसक्यो। यहाँ त यस्तो चिसो भइरहेछ, निदाम जस्तो भइसक्यो। गाह्रो छ क्या, मान्छेको अनुहार देखाउँछ देखियो भने नि गाह्रो हुन्छ, अनि यसो आफ्नो अनुहार मात्रै देखाउनु पऱ्यो नि त। अति गर्मी बढेको बढेको के, झापाको जस्तै गर्मी भइसक्यो। कतिखेर पालो आउँछ, एकचोटि चाहिँ पालो आइसक्यो, अब अर्को ठाउँमा आउनु छ। म यहाँसम्म आइपुगेँ कि यो आकाशे पुल पनि कत्रो पानी पऱ्यो फेरि गडाङ गडाङ गर्दै। ओहो, पानी परेन भनेको झन् पानीले पो दुःख दियो। यो बेमौसमी पानीले झन् गर्मी बनाउँछ के। अबुई, अघि त्यस्तो घाम लागिरहेको थियो है, कसलाई थाहा थियो र पानी पर्छ भनेर। तर मैले आकाशमा भिडियो अघि देखाउँदाखेरि त बादल त लागेको थियो लाग्न त, तर पनि अब यत्रो दिन पानी नपरेको परेनै भन्ने पर्दैन जस्तो लागेको थियो। पानी छैन कि फेरि भुइँ पनि हल्का मात्र भिजेको छ क्या, कराएको चाहिँ छ यत्रो फेरि ग्याङ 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 गरेर यस्तो बुरुक्कै तर्सेँ म त। सो म चाहिँ अघि के पार्कमा आइसकेको छु। यो स्टेसनमा चाहिँ यो चाहिँ कट्नै पर्छ के, कस्तो आनन्द लाग्छ कि यो देख्दाखेरि है। ओहो, एकैचोटिको बिरुवा पनि एकैचोटि यो सबै रोपेको बिरुवा पनि एकैचोटि भयो जस्तो छ क्या, एकैचोटि फुलेको सबै। अनि कति मजाले फेरि पिङ्क पनि अनि हल्का पिङ्क पनि मिसाएर रोपेको के। ओ आकाश त्यस्तो बादल यता त छ, यस्तो देख्दाखेरि मन आनन्द आउँदैन। म त यहाँ बस्छु अहिले आएर एकछिन हावा खाएर भनेर सोचिरहेको थिएँ, यस्तो गडाङ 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 गर्न थाल्यो कि। ए माटो सुक्खै छ हो, एक एक थोपा मात्र पानी पुगेको छ, गडाङ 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 चाहिँ त्यसै भने। गाइज ए रहरले कपाल काट्यो कि अगाडि यस्तो हुन्छ, यो अगाडिको कपाल बढ्नलाई चाहिँ फेरि वर्षौँ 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 लाग्छ कि, केही गरेर बढ्दैन भने केही गरेर बल्ल बल्ल यत्रो भयो, यति थाइकट काटेको कपाल। अब यसलाई बाँध्न पनि मिल्दैन हो, अनि बाहिर निक्लेको निक्ले निक्लेको निक्ले गर्छ क्या। यो चाहिँ किमुको रुख हो क्या, किमु अस्ति मैले टिपेर दुई तिनवटा खाइदिएको थिएँ, खान पनि मिल्दैन कि यहाँको फल, फेरि जे फले पनि यहीँ झर्नु पऱ्यो, यहीँ कुहिनु पऱ्यो, टिपेर खान पनि मिल्दैन, चरालाई मात्रै यिनीहरूले। अनि यो कपाल यस्तो डिस्टर्ब गर्छ, यस्तो चिम्टी नलगाई चाहिँ हुँदै हुन्न क्या, जहिल्यै चिम्टी चाहिँ यहाँनिर सानो बच्चा जस्तो एलकेजी नर्सरीमा पढ्ने बच्चा जस्तो चिम्टी लगाएर बस्नुपर्छ। अनि यो चाहिँ बस स्टेसन हो, त्यसरी आएर बस वेट गरिरहेको हुन्छ। मैले चढ्न पऱ्यो भने चाहिँ यहाँबाट चढ्न पर्थ्यो, अनि यहाँबाट धेरै पनि लाग्दैन बसमा, 5-7 मिनट लाग्छ पुग्नलाई। पैसा चाहिँ कति लिन्छ हौ, 200 कति लिन्छ समथिङ जस्तो लाग्छ। म त फेरि चाहिँ एउटा बानी कस्तो नराम्रो बानी छ भने कहिले पनि के केही कुरा मन पऱ्यो, केही कुरा चाहियो भने म त्यो पैसा सैसा हेर्ने, कति पर्छ महँगो पर्छ भनेर कम्प्रोमाइज गर्ने कुरै हुँदैन मलाई चाहिँ। सो त्यो बानीले म कहिले पैसै हेर्दिनँ, अनि मलाई एक्ज्याक्ट चाहिँ थाहा हुँदैन क्या कति पर्छ के पर्छ भन्ने कुरा। हावा चाहिँ कति राम्रो चल्यो, कपालले यस्तो दुःख दियो दियो। अनि मलाई चाहिँ त मेकअप मान्छे अलिकति यहाँलाई मेकअप गर्ने चट्टाचुट्टा गर्ने ओर्ने गर्छ नि, कोही कोही बेला चाहिँ जाँगर आउँछ, जस्तो चाहिँ मलाई मेकअप गर्ने चाट्टाचुट्टा गर्ने राम्ररी हुनै आउँदैन, मनै लाग्दैन, ठिक्क आफूलाई हेर्दाखेरि फोहोरी चाहिँ नदेखियोस् भने। सो मैले चाहिँ फ्यामिली मार्ट आएको छु, मेरो साइकल राखेको ठाउँबाट सजिलो हुने भएकोले गर्दा फ्यामिली मार्ट आएको छु। अब म यहाँ केही खान्छु, अरू त केही होइन, ड्रिङ्क्स सिङ्क्स खान्छु अनि म जान्छु। मैले स्टुडेन्ट हुँदाखेरि पनि मैले फ्यामिली मार्टमै काम गरेको हो कि, तर मलाई त्यति साह्रो फ्यामिली मार्टको खानेकुरा मन चाहिँ पर्दैन, मेरो लागि बेस्ट चाहिँ 7-Eleven हो। तर मेरो साइकल यहीँ अगाडि राखेको छ नि त, अघि त्यहाँ राखेको छ, अनि त्यही भएर त्यसको अगाडि यहाँ फ्यामिली मार्ट भएकोले गर्दाखेरि चाहिँ मैले यहीँ सजिलो हुन्छ, यहाँ बस्ने ठाउँ पनि छ, खाएको बसेर खाना पनि मिल्छ। अनि सो आजको मैले काम चाहिँ सबै सकिसकेँ नि त, अब मेरो केही कामै छैन, मैले सबै सकिसकेँ। अब भोलि चाहिँ मैले ब्याग लिएर हिँड्ने मात्र काम छ, त्यही भएर अब घर छिटो गएर पनि केही काम छैन।
भनेर म अहिले देखाउँछु है। आजको भ्लग चाहिँ मेरो अलिक लामो नै हुन्छ जस्तो छ। मैले भोलिको लागि पनि एट्याच गरेर गर्छु भनेर, भोलिको भिडियो पनि एट्याच गर्छु भनेर सोचेको थिएँ मैले, तर भोलिको भिडियो म भोलि नै अर्को बनाएर हाल्छु, आजको भिडियो आज हाल्छु। हुन्छ, मेरो हेर्नु न पिम्पल के, पिम्पल यति धेरै दुःख दिएको, यति धेरै मलाई पिम्पलले दुःख दिएको, बल्ल बल्ल अलिअलि जाति हुँदैछ, तर पनि सानो फोकाहरू छ के। ल गाइज, म मिनी छिरेँ है त, भित्र फेरि क्यामेरा स्यामेरा देखाउनु मिल्दैन, करायो भने आफूलाई कस्तो लाज हुन्छ नि त, त्यही भएर म भित्र चाहिँ क्यामेरा लान्न। भिटामिन सी लिइसकेको छु। अहिलेको त्यत्रो गाडाङ गुडुङ कहाँ हरायो हरायो छैन, फेरि छँदै छैन, कहाँ गयो त्यो। अनि अब यो खाएर फोहोर फ्याल्न हुन्न के जताततै होइन। अनि कोही कोही बेलामा चाहिँ यस्तोमा फोहोर फ्याल्ने ठाउँ राखिदिएको हुन्छ, अनि त्यसलाई मौका छोपेर त्यसमा फ्यालिहाल्नुपर्छ, तर रहेन रहेछ यहाँ चाहिँ। अब यत्रो भिडमा मेरो साइकल कहाँ राखेँ मैले? कोही बेला त म साइकलै कहाँ राखेँ राखेँ भनेर बिर्सिन्छु क्या, साइकलै साइकल छ त। कोही बेला त एउटै कलरको साइकल भयो भने पनि झुक्किन्छ क्या फेरि आफ्नो। अब यहाँ चाहिँ साइकल चाहिँ एकजनाको नाममा गरे हुन्छ कि, अब मैले किनेको साइकल मेरो नाममा हुन्छ नि त। अनि अब यो साइकल पनि अर्को मान्छेलाई पनि नामसारी नगरिकन उसले चलाउन, पुलिसले भेट्यो भने चाहिँ साइकल तेरो नाममा छ कि छैन देखा भनेर ल्याङल्याङ गर्छ कि, चलाउन नै गाह्रो हुन्छ। त्यो पनि गाह्रो छ, फ्याल्न पनि पैसा लाग्छ, जे गर्न पनि पैसा लाग्छ, के गर्ने होला। त्यही भएर विदेशीहरूले चाहिँ जहाँ पायो त्यहीँनिर लगेर छोडिदिन्छ क्या। हिजो मैले है एक ठाउँमा यति धेरै आल्चा फलेको, यति आल्चा फलेको, अनि आल्चा चाहिँ सब भुइँभरि खसेको छ कि, अनि यो भोटेहरूले खाँदैनन् पनि उनीहरूले। अबि पुलिस स्टेसन त यहीँ पो रहेछ, मैले देखेकै थिइनँ। अनि त्यो आल्चा चाहिँ यिनीहरूले आल्चा नखाएको पनि होइन, सब भुइँभरि झरेको थियो क्या। अनि त्यो यसरी टिपेर ओरेर यहाँको त केही पनि के टिपेर खान ओर्न पनि मिल्दैन, अनि खायो भने हाम्रै यो छोटा पत्रकारहरूले हालिदिइहाल्छन्। अब हुन पनि हो, अब नराम्रो पनि भन्छन् यिनीहरूले, ए विदेशीहरू यस्तो यस्तो भन्छन्। त्यही भएर खानु पनि राम्रो चाहिँ होइन है। यिनीहरूले नखाइसकेपछि खाना त दिनु नि कमसेकम, हामीलाई खाना दिँदा हामी त खान्थ्यौँ नि, झरेको नि खाना नपाइ के। सबै क्यामेराहरू राखेको हुन्छ, सबै यिनीहरूले गार्डन वरिपरि सबैतिर क्यामेरा राखेको हुन्छ। अनि कुन दिन फेरि एक्सक्युज मी सुमिमासेन भन्दै घरमा आइपुग्छ कि पुलिस, जे गरे पनि डरमर्दो छ। तर भेटेन र देखेन भने चाहिँ हुन्छ। अस्ति हामीले त्यो पार्कबाट त्यो के भन्छ त्यसलाई, कुसुम कि जमुना के थियो कि त्यहाँ, मैले भिडियोमा पनि हालेको थिएँ, बिर्सेँ। त्यो खाएको थियो, त्यो खायो, त्यो चाहिँ आएन भन्दै। अनि त्यस पछाडि यहाँ अस्ति मैले यहीँनिर पार्कमा यहाँ सबै यो साइड साइडमा किम्बु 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 छ क्या, यो देखेको किम्बु किम्बु हो क्या। अनि यो किम्बु पनि अस्ति मैले खाइदिएको थिएँ। कोही बेला भाग्य बलियो छ भने बच्यो, भाग्य बलियो छैन भने त गयो। एक तरिकाले अब यो रुल्स भएको राम्रो पनि हो होइन, मान्छेलाई रुल्स पनि सिकाउँछ, सबै कुरा अर्काको आफ्नो छैन भने लोभ गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, अर्काको लामो हात गर्नु हुँदैन भन्ने तरिकाले रुल्स पनि सिकाउँछ। अनि घरिघरि अब हाम्रो चाहिँ त नेपालको संस्कृतिमा हुर्केको मान्छे भएर के अब आफूले खाँदैन भने त अर्कालाई त खान दिनु नि भन्ने जस्तो नि हुन्छ कि है। अनि त्यो आल्चा पनि अब उनीहरूले त्यत्तिकै रुखबाट झरिरहेको हुन्छ, ओरिरहेको हुन्छ, चराले खाइरहेको हुन्छ। अनि अब फेरि काहीँ चाहिँ खेती गर्छन् कि त्यो आल्चाको, अनि त्यस पछाडि त्यो बेच्न ल्यायो भने चाहिँ त्यही आल्चा चारवटा पाँचवटा दाना राखेको हुन्छ बट्टामा प्याक गरेर, त्यो पनि त्यो त्यति चार पाँचवटा आल्चालाई पनि कति के 2000 3000 4000 हुन्छ कि त्यो कस्तो क्वालिटी छ त्यही अनुसारको त्यति महँगो हुन्छ फेरि। अनि अब कतै चाहिँ यहाँनिर भुइँभरि झरेको हुन्छ, खाँदैनन् फेरि, के हो के हो। अब यो खाइसक्छु अनि जान्छु म। यत्रो पानी परेको परेन पनि, गर्मी कति छ। अनि म त यस्तै त्यही भएर यस्तै पातलो लुगा लगाएर हिँड्छु। मेरो रुमबाट खासै टाढा त होइन, साइकलमा यहाँ 7 मिनट अनि हिँडेर अघि 10 मिनट 17-18 मिनट हो। हिँडेर गर्नु भने त 45 मिनट लाग्छ वहीँबाट मेरो कोठैबाट हिँड्नु भने चाहिँ। अनि मलाई कस्तो झ्याउ लाग्छ क्या, ए सिँगारेर राम्री राम्री भएर हिँड्न चाहिँ मलाई लास्टै झ्याउ लाग्छ। हेर्दाखेरि मान्छेले छि कस्तो फोहोरी भएर हिँडेको भन्ने तरिकाले चाहिँ हिँड्दिनँ, तर त्यो पापाकी परी भएर चाहिँ मलाई हिँड्नु मन लाग्दैन कि। सानैदेखि नै त्यस्तो बानी भयो होइन, सानो पनि गाउँमा हुर्केको मान्छे होइन। अनि त्यस पछाडि त्यस्तो मतलब त्यो राम्री भएर हिँड्ने चाहिँ पापाको परी त होइन, त्यस्तो त भनिहाल्न मिल्दैन। तर पनि कसैको आफ्नो आफ्नो उयो हुन्छ कि, आफ्नो आफ्नो हुन्छ नि त। अनि कोही बेला चाहिँ जागर चलिहाल्यो भने फेरि बनिहाल्छु, राम्रो बनिहाल्छु। प्रायः जस्तो चाहिँ म कति 365 दिनमा 300 दिन चाहिँ म यस्तै नै हुन्छु। 65 दिन चाहिँ जागर चल्यो भने अलिकति राम्री साम्री भयो घुम्न सुम्न जाँदाखेरि, त्यस्तै हो मेरो चाहिँ होइन। गाइज अब चाहिँ यहाँबाट म साइकल चढेर घर जान्छु। कति पछाडि यो ड्रिङ्क खाँदा पनि मातेको जस्तो भयो क्या। म चाहिँ ड्रिङ्क्सहरू के केही गर्दिनँ। अनि पहिला पहिला नेपालमा नि पहिला बच्चा बेलामा चाहिँ बैंसमा चाहिँ बिग्रेर गर्थेँ, अनि त्यस पछाडि मैले बिचमा त्यस पछाडि छोडेको, अहिलेसम्म खाएको छुइनँ। अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ के झापामा सुपारी खाँदा पनि मात लाग्थ्यो के। अनि अहिले यस्तो यो भनेको एनर्जी ड्रिङ्क हो नि त, एनर्जी ड्रिङ्क भिटामिन सीहरू हालेको ड्रिङ्क हो। अनि यो ड्रिङ्कमा अल्कोहल त केही पनि हुँदैन, तर यो एनर्जी ड्रिङ्कले नि मात्छु कि कोही बेला म त खायो भने त त्यसै जिउ हल्लाउँछ भनेको, खोइ एनर्जी पसेको हो कि के भएको थाहा छैन, त्यसै जिउ हल्लिन्छ मेरो त।
बाई बाई। एकछिनबाट फेरि घर पुगेर लास्ट क्लिप राख्छु है। एकछिन भिडियो बनाएर जान्छु भनेको त फेरि पानी पर्खिन थाल्यो। मेरो बसन्तीले आज, बसन्तीले गर्दा ए साँच्ची मेरो ब्यागमा छाता छ त। अरे अहिलेसम्म किन म यस्तो भएको, मेरो दिमाग, ए भगवान्, मेरो दिमाग पनि खतम। साथी मेरो त जहिले ब्याकअपमा मैले छाता राखेकै हुन्छु के, किनभने स्टुडेन्ट लाइफदेखि नै चेतेको छ क्या, जहाँ जतिखेर पनि बरु एउटै ब्याग बोकिरहने जहिले काम गर्न जाँदा यात्ता रहेछ त, जहिले एउटै ब्याग बोकिरहने बरु, तर आफूलाई चाहिने कुरा चाहिँ त्यो ब्यागमा सबै हाल्ने बानी थियो क्या। काममा अब काम गर्न जाने को राम्रो भएर सिँगारेर भएर हिँड्छ त होइन, यो कुली गर्न आएको कुली नै गर्नुपर्छ। अनि त्यो टाइमदेखि चाहिँ म आफूलाई चाहिने कुरा सबै ब्यागमा हालेरै हिँड्छु कि। रहेछ त छाता, यत्रो बेर मैले अघि त्यहाँनिर उयसमा बसेर पर्खेर बसेको छ। तर यो छाता चाहिँ के पानीको लागि चाहिँ होइन, युभी प्रोटेक्सनको लागि लिएको थिएँ कि मैले चाहिँ, घामबाट घाम प्रोटेक्ट गर्नको लागि लिएको छाता हो। यसले अब हावाले उडाउँछ कि उडाउँदैन, कति काम दिन्छ है मलाई। आज यो उयो पनि हो कि फर्स्ट टाइम हो कि म उड्दैछु फेरि, अस्ति मैले नयाँ लिएको थिएँ। अनि यति सानो हुन्छ कि यहाँको छाताहरू चाहिँ घामको लागि कति सानो हुन्छ कि। फेरि साइकलमा यो छाता ओढेर साइकल कुदाउन पनि पाइँदैन, साइकल डोर्याउने अनि छाता ओढेर डोर्याउने हो क्या। साइकलमा छाता ओढेर कुद्न पनि मिल्दैन फेरि, के गर्नु, नियमै नियम छ। कति 50,000 60,000 जरिमाना लिन्छ कि पुलिसले भेट्यो भने। अनि त्यही माथि आफ्नो भोलि पर्सि उयोहरूमा पनि के अब सबै कुरा आफ्नो कस्तो छ, पहिल्यैदेखि आएदेखि कतिको के अरे रुलहरू मानेको छ छैन भनेर पछि हामीले अब एजुहरू लिने बेलामा सबै कुरा सानो सानो कुराहरू हेर्छ अरे। अनि त्यो सानो सानो नि त्यो पोइन्टहरू जोडिएर जोडिएर चाहिँ हाम्रो त्यस्तो एजहरू लिन, पासपोर्टहरू लिनको लागि हेल्प गर्छ अरे क्या। अनि त्यस्तो रुलहरू मानेको गरेको छैन, मतलब मानेको भनेको चाहिँ रुलहरू मानेको छैन, गरेको छैन भने चाहिँ त्यस्तोमा चाहिँ इफेक्ट गर्छ अरे। अनि त्यही भएर अब अहिलेसम्म त्यस्तो केही कुरामा परेको चाहिँ छैन, तर चोरी चोरी चाहिँ रुलमा नमानेको चाहिँ छ मैले पनि लुकी लुकी चाहिँ, तर पक्रेको चाहिँ छैन, भाग्य लामो भएकोले गर्दाखेरि होइन। अनि अहिलेसम्म चाहिँ जोगिएको छ त्यसले गर्दाखेरि चाहिँ। यो छाताले थाम्छ जस्तो लागेन मलाई, हावा एकदम दह्रो चलिराखेको छ। अहिले चाहिँ पानी पऱ्यो, मजाले नै पऱ्यो। आछु मेरो बसन्ती, मेरो बसन्ती भिजे। यस्तो त सबै कपडा उडायो, यस्तो त कपाल अनि सबै टुक्रेर के गर्नु, सब कपाल टुक्रेर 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 यस्तो देखिन्छ नि। यो कपाल नराम्रो भयो भने मान्छेलाई कस्तो देखिन्छ क्या। भिजेँ म त अलिअलि त भिजेँ नि अघि, यत्रो पानी पर्यो मेरो बसन्ती, आमा मेरो ब्याग भिज्यो, के गर्ने। यहाँभित्र नि साइकल ल्याउन पाइँदैन कि फेरि, अहिले अर्को हुन्छ। साइकल त्यहाँ स्टेसन चाहिँ त्यहीँ राख्नुपर्छ कि, यता साइकल ल्याउन पनि मिल्दैन फेरि। मैले अनि यहीँ ल्याएको छु डरमर्दो, हेर बिचरा कति पानी पऱ्यो अहिले त। अघि मैले भन्दा भन्दा हो कि क्या हो, राम्रै पऱ्यो पानी। अब एकछिन पानी नदेखिन्जेलसम्म चाहिँ यहीँ बस्ने हो। अब मेरो बसन्तीलाई चाहिँ म यहीँ छोडेर जाँदैछु कि, अनि साथीलाई कोही लिने भयो भने बेचिदेऊ, बेचिदेऊ, लिने भएन भने पनि यो तिमी बसिन्जेल साथीको चाहिँ यतैतिर वर्किङ भएको छ। सो तिमीले चलाउनु मन छ भने चलाऊ, मन छैन भने मेरो चाहिँ यति यो मेरो बसन्तीलाई चाहिँ संरक्षण गरिदेऊ भनेर म चाहिँ यसलाई मेरो बसन्तीलाई यहाँ छोडेर जाँदैछु। यति दुःखको बेलामा यति साथ दिएको छ यसले मलाई होइन, यसको बेग्लै कहानी छ क्या, यति साथ दिएको छ यसले मलाई। कति हाम्रो यो जापानमा मान्छे नेपालमा बाइक कुदाएर हिँडेर गाडी कुदाएर हिँडेर जति धनीमानी भए पनि यहाँ आएपछि आएर हुने सबैजनाको सुरुमा औकातै साइकल हो क्या। जति टकटक भएको मान्छे भए पनि जे भए पनि हो, पछि अब उसले स्टुडेन्ट लाइफ सक्छ, अनि त्यस पछाडि अब उसले जमाउँछ कमाउँछ, त्यस पछाडि ऊ फेरि पहिलाको जस्तै हुन चाहिँ सक्छ नै होला। तर अब सुरुमा चाहिँ दुःख गर्ने भनेको यहीबाट हो के। अनि होइन यो लिए यो किन्नु र यहाँनिर स्कुटर किन्नु त उति नै हो, उति नै पर्छ जस्तो। मैले पनि मेरो यो बसन्तीलाई लिँदाखेरि चाहिँ 25,000 जति यता इन्सुरेन्स गर्दाखेरि 25,000 जति तिरेको थिएँ। अनि अब तपाईँले स्कुटी किन्नुभयो भने पनि 50,000मा त स्कुटी आइ नै हाल्छ यहाँनिर सबै थोक गरेर सेकेन्ड ह्यान्ड स्कुटी। तर पनि अब यहाँनिर अब धेरै स्कुटरहरूको लागि पनि धेरै रुल्सहरू हुन्छ, अनि अब लाइसेन्स साइसेन्स चाहिन्छ। नेपालमा हुने मान्छेलाई त अलिक सजिलो त हुन त हुन्छ, तर अब सुरुमै आउने बित्तिकै ऋण तिर्ने कि अब आफ्नो आफ्नो उयो गर्ने भन्ने पनि हुन्छ। किन्न त किन्नुहुन्छ,
大和お土産なんですけれども、
किन्न त किन्ने मान्छे नै हुनुहुन्छ, तर धेरै जसोले चाहिँ स्ट्रगल गर्ने भनेको साइकलमा हुन् कि। अनि हाम्रो नेपालमा चाहिँ जस्तो साइकल कुदाउन लजाउन ओर्ने सिचुएसन हुन्छ नि, यहाँ चाहिँ एभ्री के जापानिजहरू पनि प्रायः साइकलमै हिँड्छन् क्या। म नै आफै पनि नेपालमा हुँदाखेरि चाहिँ साइकल कुदाउनु मलाई लास्टै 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 लाज लाग्थ्यो कि है। हाम्रो नेपालमा त्यति साह्रो अचेल साइकल कुदाउँदैनन् नि त पहिलाको बुढाबुढी बाहेक त्यति साह्रो कि भित्रभित्र गाउँमा मात्रै कुदाउन। मलाई नै मेरो घरमा साइकल हुँदा पनि मलाई नै कुदाउनु लाज लाग्थ्यो होइन।
こちらはちなみにちょっと初めてなん ですけど、
तर यहाँ चाहिँ क्या सबजना साइकल चाहिँ के छ भने गाडी छ, गाडी छ, गाडी छ, अनि छैन भने साइकल छ क्या। बाइक त अलिक कम्ती नै हुन्छ क्या यहाँनिर होइन, धेरै नै कम्ती नै हुन्छ बाइक चाहिँ। अनि त्यही भएर अब कति कामहरूमा जाँदा ओर्दा यति कति सजिलो हुन्छ क्या यो साइकलमा।
さんがちょっと見当たらな かった。
अनि मान्छे कति यता र उता कुदेको फोनमा बोल्दै। र सो मलाई चाहिँ मेरो नेपालमा आमा बाउ, अनि त्यस पछाडि जापानमा आएपछि मेरो लागि आमा भए नि बाउ भए पनि यो छ अहिलेलाई। माया लाग्छ, एकदम धेरै माया लाग्छ। एक वर्ष मात्र भयो किनेको यो होइन, नयाँ छ। अनि कति धेरै म चाहिँ यो मेरो यो जोडेको भएर अब यहाँ आइकन जोडेको सम्पत्ति भनेको यो र अनि मैले आइफोन जोडे हो। सो मेरो दुःखले परिश्रमले जोडेको हो नि त। सो यो दुइटालाई चाहिँ म एकदम धेरै नै माया गर्छु क्या। म फोनलाई पनि यति धेरै केयर गर्छु, अनि त्यस पछाडि म यो मेरो साइकललाई पनि यति धेरै केयर गर्छु कि म एक वर्ष भयो मैले कुदाएको, म नेपालमा त्यति धेरै साइकल कुदाउन जान्ने पनि थिइनँ होइन, खेल्दै खेल्दै गरेर कुदाउँथेँ। अनि मैले यहाँ अलिक साइकल कुदाउन जान्ने भएको भनेको यही बसन्ती किनिकन योबाट नै हो नि त। सो मैले किनेर कुदाएदेखि म यो बसन्तीबाट एकचोटि लडेको पनि छुइनँ, मैले यसलाई लडाएको पनि छैन क्या। अनि अस्ति म नेपाल गएको बेलामा चाहिँ आफै लडेछ, अनि लडेर कता कता अब बाहिर राखेको हुन्छ पार्कमा यस्तोमा, अनि त्यस पछाडि कहाँ लडेर चाहिँ कस्तो यस्तो यहाँ यस्तो कोत्रिएछ होइन। अनि यहाँनिर कस्तो कस्तो कालो कालो के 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 लागेछ कि बाहिरै भएकोले गर्दाखेरि। अनि कति धेरै माया लाग्यो कि आए पछाडि मैले त्यस्तो देखेपछि यति धेरै माया लाग्यो नि यसको मलाई। तर अब सर्भिसिङ गर्नु पनि पैसा धेरै लाग्छ, अनि सो मलाई यसले कुदाइ नै राखेको छ, सर्भिसिङ गरेको चाहिँ छुइनँ। अनि यहाँ डालो पनि कुच्चिएछ, यस्तो भएको छ। अनि कस्तो धेरै माया लाग्यो यसको मलाई। अनि त्यो बाहेक मैले केही आफूले चाहिँ कहिले यसलाई हानि बनाएकै छैन नि त। अनि त्यही भएर लास्टै माया लाग्छ क्या मलाई चाहिँ यो। सो अब गाइस अब सो गाडी चाहिँ भइसक्यो। मलाई के अहिलेको ड्रिङ्कले कस्तो लाग्यो, माथि माथि जस्तो भयो भने। अनि पानी रोकिसक्यो, अब म जान्छु है साइकल कुदाएर रगेला। अब यहाँबाट मलाई 5 देखि 7 मिनट लाग्छ। ल पानी रह्यो भनेर हिँडेको त यत्रो पानी पऱ्यो, यत्रो पानी पऱ्यो। रुखको छारीमा बसेर छाता ओढेर लु बाटोमै बसेको, केही छैन कि वरिपरि केही छैन। कत्रो पानी तरिक्यो, आच्छु अति गर्मी भएको, आच्छु सबैजना रुखको छारीमा रोक्दै साइकल अड्याउँदैछन् बिचरा। कत्रो पऱ्यो कि पानी एकैछिनमा भने। उफ ऊ तल रुखको छारीमा बसेको एउटा मान्छे पनि ऊ माथि पनि एकैछिनमा यत्रो पऱ्यो भने चाहिँ अघि त रोकेको थियो हो मैले, हो कि क्या हो, माटो पनि भिजेको छैन भनेको थियो, त्यही भएर हो कि क्या। अब पुलिस आयो नि त, अब चेक गर्दै हिँड्छ छाता उडेर हिँडेको कि छैन भनेर, त्यही भएर छाता उडेर बस्नु पऱ्यो नि थचक्क, छाता उडेर साइकल कुदाएको कि छैन भनेर। ओ my God, कत्रो पऱ्यो कि पानी, कत्रो। आम्मामामा, यो भिडियोमा पनि त्यत्रो देखेको छैन होला हौ। ओहो फेरि गर्मी के पसिना आइरहेछ फेरि, ओहो पसिना आइरहेछ फेरि, भिज्दै गई ल हेर सबै भइसकेको छ लुगा बिचरा है। यिनीहरूलाई फेरि दया गर्ने जातै होइन क्या, यिनीहरूलाई दया गर भने त उल्टै नराम्रो नराम्रो सोध्छ कि, त्यही भएर मलाई त दया गर्नु नि मन लाग्दैन कि। यो जापानिजहरूलाई दया गर्नुभन्दा त बरु भनौँ न अब अरूलाई भन्दा अरूलाई नराम्रो लाग्छ नि त। त्यही भएर यो दया गर्ने जातै होइन कि, जापानिजहरूलाई चाहिँ गऱ्यो भने उल्टो उल्टो देख्छ कि यिनीहरूले, उल्टो सोध्छ कि। मतलब अब छाता साता ओढाइदियो ओऱ्यो केही गऱ्यो तपाईँलाई गाह्रो भयो होला भन्यो भने त मेरो मलाई यहाँ मलाई पो गर्न आँट्यो कि थुन पो खोज्यो कि केही सामान पो मेरो लुट्न आँट्यो कि भन्छ कि यिनीहरूले। विदेशीलाई चाहिँ कहिल्यै पोजिटिभ सोध्दैन। आमा यत्रो पानी त पऱ्यो, अब गुरुङ चाहिँ नगरे, गुरुङ गऱ्यो भने चाहिँ डर लाग्छ। झन् चप्पल लगाएछु, याफू चप्पल लाउनु पनि फाइदै हुन्छ है, मलाई जुत्ता लाउन लास्टै झ्याउ लाग्छ, चप्पल लगाएको भएर सजिलो भयो है। लुएर भिजेर पुरै त धन्न छाता यो भयो नि रहेछ। ओहो खुसी लाग्यो। आम्मामामामा ल हेर ल हेर, गाडी चिप्लेन भनेर हो कि। ल हेर, आम्मामामा साइकल थिएन भने त म हिँड्दै जान्थेँ बरु, के गर्नु। ल हेर ल हेर, एकैछिनमा क्या यत्रो पानी पऱ्यो भने, अघि रोकिएको पानी अब त्यसो भए साइकल डोरेर जान्छु म त। सो गाइज म चाहिँ भिजेर यस्तो हालत पत्ला भएर आइसकेको छु घरमा, सब भिजेँ क्या, बाटोमा छाता ओढेर बसेको भएर लुगा सुगा पनि सबै भिजिसकेको छ, सब भिजेको छ। अनि अर्को मेन भनेको चाहिँ मेरो खुट्टामा घाउ भएकोले गर्दाखेरि चाहिँ मलाई एकदम गाह्रो भयो। अनि बिचमा केही नलाएर मैले छाता ओढेर साइकल डोर्याएर हिँडेको थिएँ। अनि अहिले फेरि टक्क घाम लाग्यो क्या, फेरि कस्तो होला भने है, स्यालकै बिहे थियो कि क्या हो, टक्क घाम लागेछ। अनि पानी यस्तो पानी परेर पनि कस्तो गर्मी भइरहेछ घरमा चाहिँ, एकदम गर्मी भएको छ, घाम टक्क लागेको छ। अनि यसो मैले चाहिँ रुम आइसकेँ, अब रुममा आएर म अब आइसकेँ, अब म फ्रेस हुन्छु। फ्रेस भएर चाहिँ मेरो आजको दिन यस्तै सकिन्छ। 3-4 बजिसकेको छ। अब यहाँदेखि चाहिँ उता मेरो केही पनि प्लान छैन, यति नै आजको मेरो यति नै काम थियो। अनि अरू भिडियो चाहिँ मेरो भोलि झन् एक्स्ट्रा हुनेछ, म कहाँ जाँदैछु।
म कसरी जाँदैछु, म केमा